टी20 विश्वकप अघि नेपाल एक अर्को उत्कृष्ट ओपनर जोडीको खोजीमा हुनेछ, किनभने यही फर्मले अब कुशल भुर्तेललाई विश्वास गर्न सकिन्न। उनका पछिल्ला 10 खेल हेर्ने हो भने सबैभन्दा बढी आयरल्यान्ड एसँग मार्च 25मा not out 37 run बनाएका छन्। वेस्ट इन्डिज एसँगको दोस्रो खेलसम्म आइपुग्दा खस्किएको छ, जसको असर मिडल अर्डरका ब्याट्सम्यानलाई समेत परिरहेको छ। खेल यस्तो चिज हो, जित्यो भने हिरो, हार्यो भने भिलेन। अहिले कुशललाई भिलेनका कितामा नेपाली क्रिकेट प्रेमीले उभ्याएका छन्। हारको श्रृङ्खला बढ्दै गएपछि केही दिन अघिसम्म कप्तान रोहित पौडेल नै भिलेनको कितामा पुगेका थिए, तर वेस्ट इन्डिज ए विरुद्धको खेलमा लगातार शतक र अर्धशतक हानेपछि फेरि दर्शकको नजरमा रोहित एकाएक हिरो साबित भए। विश्वकप आउन धेरै दिन बाँकी छैन। अहिले नेपाली क्रिकेटमा कुशल नभई नहुने तर चल्न नसक्ने अवस्थाका खेलाडी भएका छन्। कुशल र अर्का ओपनर आसिफ शेखको बलियो पार्टनरसिप किन कमजोर भयो, कोच मन्टी देसाईले सोच्नुपर्ने बेला भएको छ। यता मन्टीले अर्को कुशल ओपनर पनि भेटेका छैनन्। यस्तो अवस्थामा कोच र कप्तान निर्मम बन्नुपर्ने देखिन्छ, किनभने अब नेपाली फ्यानलाई हार स्वीकार्य छैन। कुशलले पछिल्ला 10 खेलमा 5 पटक त दोहोरो अङ्क पनि छुन सकेका छैनन्। 3 पटक 0 रनमा आउट भएका छन्। उनका यी 10 खेलका नतिजा हेरौँ। Nepal versus Ireland A not out 37 run, Nepal versus Ireland A 25 run, Nepal versus Malaysia 24 run, Nepal versus Qatar 12 run, Nepal versus Hong Kong 32 run, Nepal versus Saudi Arabia 0 run, Nepal versus UAE 0 run, Nepal versus Hong Kong 0 run, Nepal versus West Indies A 16 run, Nepal versus West Indies A 2 run. हुन त वेस्ट इन्डिजसँगको दोस्रो खेलमा लोकेश बम ओपनिङमा आएका थिए, साथ दिएका थिए कुशलले। बम घाइते भए लगतै कुशल पनि आउट भए। उनले 8 बल खेलेर 2 रन मात्र बटुले। 25 स्ट्राइक रेटमा खेलेका उनको यो प्रदर्शन बिर्सन योग्य छ। उनको आत्मविश्वास बिस्तारै घट्दै गएको छ। ओपनिङ पार्टनरसिप चलेको भए आजको खेलमा नेपालले 161 रनको लक्ष्य सहजै फेला पार्ने थियो। कप्तान रोहितले not out 71 run बनाए पनि त्यो ढिला भइसकेको थियो। शनिबारको खेलमा 205 रन भेट्टाएको नेपालको आज बलिङ चलेपछि वेस्ट इन्डिज 160 रनमा सीमित भएको थियो। विशाल लक्ष्य रोक्न भने कुशल भुर्तेलले 2 विकेट लिएर सहयोग गरे। नेपाल 10 रनले पराजित भयो। 5 खेलको जारी श्रृङ्खला 2 खेलको समाप्तिमा 1-1 को अवस्थामा छ। बाँकी 3 खेलमा ओपनिङको विषयमा ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। यही प्रतिस्पर्धाबाट नेपालले विश्वकपमा भाग लिने अन्तिम खेलाडीको लिस्ट पनि तय गर्नु छ।